Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
विद्युत चुहावट नियन्त्रण, विद्युतीकरण र सेवा प्रवाह सुधारमा केन्द्रित भई नेपाल विद्युत प्राधिकरणका वितरण तथा ग्राहक सेवातर्फका 138 कार्यालय प्रमुखहरूले व्यवस्थापनसँग कार्य सम्पादन सम्झौता गरेका छन्। चालु आर्थिक वर्ष 2076-77 का लागि प्राधिकरणका 7 प्रादेशिक तथा 2 प्रदेश डिभिजन कार्यालय प्रमुखहरू र मातहतका 129 वितरण केन्द्र प्रमुखहरूसँग कार्य सम्पादन सम्झौता गरिएको हो। प्राधिकरण व्यवस्थापनसँग शनिबार प्रदेश नम्बर 5 को प्रादेशिक कार्यालय बुटवलका प्रमुख र मातहतका वितरण केन्द्र प्रमुखहरूले सम्झौता गरेसँगै चालु आवाका लागि वितरण तथा ग्राहकको सेवातर्फको कार्य सम्पादन सम्झौता गरिएको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङसँग प्रादेशिक तथा प्रदेश डिभिजन कार्यालय प्रमुखहरूले र वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक हरराज नेउपानेसँग वितरण केन्द्र प्रमुखहरूले कार्य सम्पादन सम्झौता गरेका हुन्। कार्य सम्पादन सम्झौता मार्ग निर्देशन निर्देशिका भएकाले ग्राहकहरूलाई दिने सेवामा सुधार र कार्यालयभित्रको कार्य सम्पादनमा चुस्तता आई समग्र रूपमा संस्थाको प्रशासनिक तथा वित्तीय अवस्थामा सकारात्मक प्रभाव पार्ने प्राधिकरण कार्यकारी निर्देशक घिसिङले बताएका छन्। मैले नेपाल सरकारसँग गरेको कार्य सम्पादन सम्झौतालाई नतिजामुखी बनाउन उपयुक्त व्यक्तिहरूलाई उपयुक्त स्थानमा जिम्मेवारी दिई कार्य सम्पादन सम्झौता गरेको हुँ, घिसिङले भने। सम्झौतामा विद्युत चुहावट घटाउने, प्रशासनिक खर्च घटाउने, बाँकी बक्यौता असुल गर्ने, गुणस्तरीय भरपर्दो तथा सुरक्षित विद्युत सेवा प्रदान गर्ने, ग्राहक सेवाको स्तर वृद्धि गर्ने लगायतका कार्य सम्पादन सूचाङ्क निर्धारण गरिएकाले यसको कार्यान्वयनमा उपभोक्तालाई विश्वसनीय, भरपर्दो, गुणस्तरीय सेवा प्रवाह उपलब्ध हुने र संस्थाको वित्तीय स्वास्थ्यमा पनि सकारात्मक प्रभाव पर्ने देखिएको छ। नेतृत्वप्रतिको विश्वासले मात्र संस्थाको परिवर्तन सम्भव हुने भएकाले नेतृत्व क्षमताको प्रदर्शन गर्दै उच्च आर्थिक अनुशासन एवं नैतिक आचरण मार्फत हरेक व्यक्तिको सोच एवं दृष्टिकोणमा परिवर्तन गराउन जरुरी रहेको उल्लेख गर्दै घिसिङले यसका लागि आन्तरिक व्यवस्थापन र नियन्त्रण प्रणालीलाई चुस्त दुरुस्त बनाउँदै संस्थाभित्र सुशासन कायम गर्न निरन्तर क्रियाशील रहेको बताएका छन्। प्राधिकरणले चालु आभा 2076-77मा वितरणतर्फको विद्युत चुहावट 8.50%मा झार्ने लक्ष्य राखेको छ। प्राधिकरणले गत आर्थिक वर्ष 2075-76मा वितरणतर्फको 11.28%को चुहावटलाई 2.78% बिन्दुले घटाएर 5.50%मा झार्ने लक्ष्य तय गरेको हो। 3 वर्ष अघिसम्म विद्युत चुहावट 25.78% रहेकोमा गत आवासम्ममा 15.32%मा झारिएको छ। 3 वर्षभित्रमा 10.46% विद्युत चुहावट नियन्त्रणबाट मात्र प्राधिकरणले वार्षिक करिब 7 अर्ब रुपैयाँ थप आम्दानी गरेको छ। 3 वर्षभित्रमा मुलुकलाई पूर्ण रूपमा विद्युतीकरण गर्ने सरकारको लक्ष्यअनुसार पूरा गर्न व्यापक रूपमा अभियान नै चलाइएको कार्यकारी निर्देशक घिसिङले बताएका छन्। सरकारले 3 वर्षभित्र 100% विद्युतीकरण गर्ने र 5 वर्षभित्रमा प्रति व्यक्ति ऊर्जा खपत 700 युनिट पुर्याउने घोषणा गरेको छ। विद्युतीय सुरक्षा, आफ्नो कार्यालय अन्तर्गत ग्रामीण विद्युतीकरण, गुणस्तरीय र भरपर्दो विद्युत आपूर्ति लगायतका विषयलाई सम्झौतामा समेटिएको छ। सम्झौतामा विद्युत चुहावट नियन्त्रणलाई उच्च प्राथमिकतामा राखी यसको अङ्कभार 50 राखिएको छ। कार्य सम्पादनमा राखिएका सूचकहरूले वस्तुनिष्ठ मूल्याङ्कन गरी शाखा प्रमुखहरूलाई पुरस्कार र दण्ड दिने व्यवस्था गरिएको छ। प्राधिकरण व्यवस्थापनले कार्य सम्पादन सम्झौता हरेक प्रादेशिक, प्रदेश डिभिजन कार्यालय र वितरण केन्द्र प्रमुखबाट चुहावट नियन्त्रण, विद्युतीकरण सेवा प्रवाहमा रहेका समस्या र चुनौतीका लगायतका विषयमा जानकारी लिएको छ। व्यवस्थापनले विद्युतीय सुरक्षामा ध्यान दिन, विद्युत खपत बढाउन, ग्राहक बढाउन, प्राविधिक चुहावट घटाउने योजनाबद्ध रूपमा अगाडि बढ्न, सेवा प्रवाह सुधार्न, आफ्नो कार्यालय अन्तर्गतका क्षेत्रमा 100% विद्युतीकरण गर्न, वित्तीय अनुशासनमा रहेको बजेट खर्च गर्ने प्रादेशिक तथा डिभिजन कार्यालय र मातहतका वितरण केन्द्र लेखा र स्टोर प्रमुखहरूलाई निर्देशन दिएको छ। प्राधिकरण व्यवस्थापनले वितरण ट्रान्सफर्मिटर, केबल, पोल लगायतका उपकरण समयमै उपलब्ध गराउने र कानुनी परिधिभित्र रहेर स्वतन्त्रपूर्वक काम गर्न दिने प्रतिबद्धता जनाएको छ। नेपाल विद्युत प्राधिकरणले प्रदेश नम्बर 5 को प्रादेशिक कार्यालय बुटवल मातहतका वितरण केन्द्रहरूको प्रदेश वितरणतर्फको विद्युत चुहावटलाई 9.26%मा झार्ने भएको छ। प्राधिकरणले प्रादेशिक कार्यालय बुटवललाई गत आर्थिक वर्ष 2075-76मा 12.39% रहेको विद्युत चुहावटलाई घटाएर चालु आवामा 9.26%मा झार्ने लक्ष्य दिएको हो। कार्यालयको मङ्सिरसम्ममा औसत विद्युत चुहावट 10.32% छ। प्रादेशिक कार्यालय बुटवल मातहत प्रदेश नम्बर 5 मा पर्ने 6 जिल्लाका 11 वितरण केन्द्रहरू छन्। कार्यालय अन्तर्गतका ग्राहकको सङ्ख्या 4,39,000 छ भने 54.8।
48% विद्युतीकरण भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङसँग प्रादेशिक कार्यालय प्रमुख नवराज सुवेदीले कार्य सम्पादन सम्झौता गरेका छन्। वितरण तथा ग्राहक सेवा निर्देशनालयका उपकार्यकारी निर्देशक हरराज न्यौपानेसँग वितरण केन्द्र प्रमुखहरूले सम्झौता गरेका छन्। कार्यक्रममा कार्यकारी निर्देशक घिसिङ, उपकार्यकारी निर्देशक न्यौपाने, अर्थ निर्देशनालयका उपकार्यकारी निर्देशक लेखराज कोइराला र प्रशासन निर्देशनालयका निमित्त उपकार्यकारी निर्देशक तुलाराम गिरीले चुहावट नियन्त्रण गर्ने, वित्तीय अनुशासन कायम गर्ने, विद्युतीय सुरक्षामा ध्यान दिन, कार्यालयमा उपलब्ध स्रोत र साधनको अधिकतम सदुपयोग गर्न लगायतका निर्देशन दिएका थिए। प्रादेशिक कार्यालय र वितरण केन्द्रका प्रमुखहरूको कार्य सम्पादन सम्झौतामा रहेका प्रावधानहरू कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका थिए। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सम्मानित भएका छन्। मुलुकमा विकराल अवस्थामा रहेको लोड सेडिङलाई अन्त्य गरी पर्यटन लगायतका सबै क्षेत्रलाई नयाँ जीवन दिएको भन्दै क्षेत्रीय होटल सङ्घ चितवनले शुक्रबार कार्यकारी निर्देशक घिसिङलाई सम्मान गरेको हो। सङ्घले चितवनको सौराहामा आयोजना गरेको 16औं हात्ती महोत्सव समापन समारोहमा प्रदेश नम्बर 3 का प्रदेश प्रमुख विष्णु परस्वाईले सम्मान पत्रसहित दोसल्ला उडाएर घिसिङलाई सम्मान गरेका हुन्। सरकारले दिएको जिम्मेवारी सबैको साथ र सहयोगले पूरा गर्दा लोड सेडिङ अन्त्य गर्ने गरी सानो सफलता हासिल भएको उल्लेख गर्दै घिसिङले अब ग्राहकलाई भरपर्दो र गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउन प्राधिकरण क्रियाशील रहेको बताएका छन्।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रधानमन्त्री केपी शर्मा ओलीको शुक्रबार 12औं पटकको डायलिसिस शुक्रबार सकिएको छ। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जको कलेजो प्रत्यारोपण युनिटमा प्रधानमन्त्री ओलीको नियमित डायलिसिस भएको हो। प्रधानमन्त्री ओली 14 कार्तिकदेखि नियमित डायलिसिसमा छन्, तर उनको मृगौला प्रत्यारोपणको टुङ्गो भने अझै लागेको छैन। 2064 सालमा भारतको अपोलो अस्पतालमा उनको पहिलो पटक मृगौला प्रत्यारोपण गरिएको थियो। गत कार्तिकदेखि मृगौलाको कार्यक्षमतामा ह्रास आएपछि सातामा कम्तीमा एक पटक डायलिसिस चलिरहेको हो। प्रधानमन्त्री ओली गत 18 साउनमा स्वास्थ्य परीक्षणका लागि सिङ्गापुर गएका थिए। 27 साउन स्वदेश फर्किएका उनले 5 भदौमा फेरि सिङ्गापुर पुगेर प्लाज्मा फेरेसिस प्रक्रिया मार्फत उपचार गराएका थिए। प्लाज्मा फेरेसिसले काम नगरेपछि ओलीको मृगौला नियमित डायलिसिस गर्नुपर्ने वा प्रत्यारोपणमा जानुपर्ने दुई विकल्पमा पुगेको हो। दोस्रो प्रत्यारोपणको तयारीमा रहेका ओलीले समय निकाल्न नसक्दा चिकित्सकहरूले प्रत्यारोपणबारे निर्णय लिन नसकेको निजी चिकित्सक डाक्टर दिव्या सिंह शाहले बताइन्। दोस्रो प्रत्यारोपणका लागि मृगौला दिन प्रधानमन्त्रीका दुईजना आफन्त तयारी अवस्थामा छन्। उनीहरू चिकित्सकको नियमित निगरानीमा छन्। मृगौला प्रत्यारोपण कहाँ गर्ने भन्ने टुङ्गो पनि लाग्न सकेको छैन। केही चिकित्सकले स्वदेशमै प्रत्यारोपण गर्नु राम्रो हुने बताउँदै आएका छन्, तर प्रधानमन्त्री निकट चिकित्सकहरू भने विश्वका सबैभन्दा राम्रो र सुविधा सम्पन्न अस्पतालमा लगेर दोस्रो प्रत्यारोपण गर्नुपर्ने पक्षमा छन्। ओलीको शल्यक्रियामा सहभागी एक चिकित्सकका अनुसार प्रधानमन्त्रीका निजी चिकित्सकले स्वदेशमा प्रधानमन्त्रीको शल्यक्रिया गर्न सम्भव भए नभएको पनि सोधेका छन्। डाक्टर सिंहले भनिन्, प्रधानमन्त्रीसँग सबै बसेर मात्र यो विषयमा टुङ्गोमा पुगिनेछ, अहिले कुनै निर्णय भएको छैन। अहिलेसम्म 10 जनामा दोस्रो मृगौला प्रत्यारोपण सफल भएको छ। शिक्षण अस्पताल महाराजगञ्जमा 2 जना तथा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा 2 जनाको सफल प्रत्यारोपण भएको हो। मृगौला प्रत्यारोपण शल्य चिकित्सक प्राचार्य डाक्टर प्रेमराज ग्यावलीले हालसम्म शिक्षण अस्पतालमा 8 जनामा सफलतापूर्वक दोस्रो मृगौला प्रत्यारोपण गरिएको बताएका छन्। यसअघि 2 पटक सफल प्रत्यारोपण गरेको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा भने हाल प्रत्यारोपण सेवा ठप्प भएको छ। नेपालमा 8 अगस्त 2008बाट मृगौला प्रत्यारोपण सुरु भएको हो। पहिलो पटक त्रिवी शिक्षण अस्पतालमा मृगौला प्रत्यारोपण गरिएको हो। यस्तै शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले 27 कार्तिक 2069देखि हेमोडायलिसिस सेवा सुरु गरेको हो। केन्द्रले 6 माघ 2069देखि मृगौला प्रत्यारोपण सेवा समेत दिँदै आएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले राष्ट्रिय सभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाएको छ। शनिबार बिहान सभापति शेरबहादुर देउवाको निवासमा बसेको पदाधिकारीको बैठकले राष्ट्रिय सभाका 14 उम्मेद्वारको टुङ्गो लगाएको हो।
प्रदेश नम्बर 2 मा 2 सिटका लागि समाजवादी पार्टीसँग तालमेल गरेको भोलिपल्ट काङ्ग्रेसले राष्ट्रिय सभाका उम्मेद्वारहरूको टुङ्गो लगाएको हो। काङ्ग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले 14 जना उम्मेद्वारहरूको टुङ्गो लगाएको र प्रदेश नम्बर 6 का 2 उम्मेद्वारको टुङ्गो लाग्न बाँकी रहेको जानकारी दिएका छन्। उनले प्रदेश नम्बर 6 का 2 उम्मेद्वारको टुङ्गो पनि आजै साँझसम्म लाग्ने जानकारी दिएका छन्। काङ्ग्रेसले प्रदेश नम्बर 1 बाट निर्बहादुर विश्वकर्मा पाँचथर, दलितमा मिना पुलामी मगरलाई सुनसरी महिला, राजेन्द्र घिमिरे झापा अन्यबाट उम्मेद्वार बनाएको छ। त्यस्तै प्रदेश नम्बर 2 का 2 सिट समाजवादी पार्टीलाई छाडेको काङ्ग्रेसले नगिना यादव महोत्तरी महिला र भोला पन्जियार धनुषा अल्पसंख्यक अपाङ्गताको कोटाबाट उम्मेद्वार बनाएको छ। त्यस्तै प्रदेश नम्बर 3 बाट हरिशरण श्रेष्ठ सिन्धुपाल्चोक अन्यबाट, छली कुमारी शर्मा उपाध्याय चितवन महिलाबाट, गण्डकी प्रदेशबाट सूर्यप्रसाद रेग्मी स्याङ्जा अन्यबाट र विमला गौचन म्याग्दीलाई महिला उम्मेद्वारबाट उठाएको छ। त्यस्तै प्रदेश नम्बर 5 बाट बालकृष्ण पाण्डे अर्घाखाँचीलाई अन्यबाट, गिरिजा न्यौपाने दाङबाट महिला, मेराज हलवाई बाँकेबाट अल्पसंख्यक र अपाङ्गबाट उम्मेद्वार बनाएको छ भने प्रदेश नम्बर 7 बाट प्रताप ठकुर्ना बैतडी अन्यबाट र तुलसी देवकोटा कैलालीलाई महिला कोटाबाट उम्मेद्वार बनाएको छ। प्रदेश नम्बर 6 को 2 कोटा भने काङ्ग्रेसले टुङ्ग्याउन बाँकी रहेको छ।